को प्रमुख अतिथिज्यू, सभाका सभापति महोदय र पत्रकार महासङ्घबाट पाल्नुभएका हाम्रो सम्पूर्ण पत्रकार मित्रहरू सबैजनालाई नेपाल राष्ट्रिय मण्डली सङ्गति एनसिएफ को तर्फबाट, जहाँ हामीहरू 75 जिल्ला अनि 7 प्रदेशमा भएका सम्पूर्ण संरचनाद्वारा तपाईँहरूलाई जय मसीह र तपाईँहरूलाई मेरी क्रिसमस भन्न चाहेँ। पत्रकार क्रिस्चियन जर्नलिस्ट साथीभाइहरूले कार्यक्रम आयोजना गर्नुभइकन जुन खालको निमन्त्रणा दिनुभयो हामीलाई, त्यसको लागि म अध्यक्षज्यू र सबै भाइहरूलाई धन्यवाद भन्न चाहन्छु। म सानो क्रिसमसकै विषयमा मलाई अलिकति जरो मुरोतिरै जान मन लाग्यो। क्रिस्चियनिटीको विषयमा नेपालमा नै किन नेगेटिभ धेरै पूर्ववक्ताहरूले भनिसक्नु भएको छ, किन क्रिस्चियनिटीकै विषयमा बढी हामीलाई खनिएका छन्? राज्यका चौथो अङ्ग पत्रकार भाइहरू, बहिनीहरू, पत्रकार मित्रहरू धेरै हदसम्ममा राज्य पनि किन लागिराखेका छन् भन्दा मलाई एउटा सानो यसलाई जोक त नभनौँ, यसलाई म यहाँ एउटा पत्रिका मैले लिएर आएको छु र एक दिन जङ्गबहादुरले पत्रिका पढ्दै गएको रहेछ। अनि पत्रिका पढ्ने क्रममा उनको घरमा काम गर्ने मान्छेले चिया लिएर आउनुभयो। चिया लिएर आएर अनि मैले यसै गरेको, अनि चिया लिएर आउनुभयो, महाराज तपाईँले पत्रिका उल्टो पढ्दै हुनुहुन्छ भनेर चिया लिएर आएको घरमा काम गर्ने मान्छेले सोध्नुभयो, भन्नुभयो। अनि जङ्गबहादुरले नसुनेको जस्तो गर्नुभयो। कसले भन्दैछ भन्दा चिया ल्याएर आउने मान्छेले जङ्गबहादुरले पत्रिका चाहिँ उल्टो पढ्दैछ भनेर भन्यो नि त होइन, सुन्दै सुनेन। दोस्रोपल्ट भन्यो, सरकार हजुरले पत्रिका अखबार उल्टो पढ्दै हुनुहुन्छ भन्नुभएछ। अनि चिया ल्याउने मान्छेको मुखै लिएर हेरेर जङ्गबहादुरले भनेछ, तत् उल्टो उल्टो मान्छे, जान्ने मान्छेले उल्टो पनि पढ्छ सुल्टो पनि पढ्छ भनेछ होइन, पत्रिका त उल्टो पढेको हो। अनि एउटा सामान्य घरमा चिया ल्याउने मान्छेले भन्यो, सरकार यो चाहिँ। अनि क्रिस्चियनिटीको विषयमा, क्रिसमसको विषयमा नै जरोमूल जानु जरुरी छ। पहिलो कुरो क्रिसमसको विषयमा हामी जानुपर्दा क्रिसमसले परमेश्वरको उद्देश्य, परमेश्वरको मिसन पुरा भएको सन्देश दिँदछ। उत्पत्ति 3 अध्यायको 15 पदमा स्त्रीको कोखबाट निस्केको बालकले सर्पको शिर कुच्याउनेछ, विषालु सर्पको शिर कुच्याउनेछ। अनि यो खण्डले हाम्रो निम्ति आध्यात्मिक क्षेत्रमा लागेको विचार मान्छेको लागि मात्रै होइन, अन्यायमाथि न्याय विजय हुनेछ, अशान्तिमाथि शान्तिको विजय हुनेछ, मृत्युमाथि जीवनको विजय हुनेछ। पावलले यही कुरालाई बताउनुहुन्छ, हे मृत्यु तेरो विजय कहाँ, हे मृत्यु तेरो खिल कहाँ। प्रभुले भन्नुभयो पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। पहिलो कुरो यो उत्पत्ति पुस्तक 3 अध्यायको 15 पद अनुसार परमेश्वरले आफ्नो मिसन पुरा गर्नुभएको एउटा सत्यको थाहा भयो। अनि संसारमा रहेको असमानता र अन्याय, अत्याचार, भेदभाव, कुरीति, पाप, अधर्ममाथि धर्मको, धार्मिकताको विजय भएको सन्देश हो। परमेश्वरले व्यवस्था गरिदिनु भएको एउटा सन्देश हो। यशैया अगमवक्ताले 7:14 बताउँदछ। अब ईश्वरले पुरा गर्नुभएको उद्देश्यभित्र चाहिँ के रहेछ त भन्दा 7:14ले, यशैया 7:14ले ठुलो अगमवक्ता यशैयाले भन्नुहुन्छ, एउटा पुत्र जन्माउनेछ, नाम हो इमानुएल। इमानुएलको अर्थ हो ईश्वर हामीसँग सधैँ नै बास गर्नुहुन्छ। एकजना व्यक्ति घरमा बसे पनि, जङ्गलमा गए पनि, व्यवसाय गरे पनि, बाटोमा हिँडे पनि, जुन व्यक्तिले ईश्वरको अस्तित्वलाई आफ्नो जीवनमा महसुस गर्छ, म ईश्वरको निगरानीमा छु, सृष्टिकर्ताको निगरानीदेखि म बाहिर छुइनँ है भन्ने कुराहरू जान्दछ, बुझ्दछ, महसुस गर्छ र त्यो व्यक्ति इमान्दार हुन्छ। अनि आज विश्वलाई, देशलाई, सडक, सदन र हाम्रो समाजलाई चाहिने चाहिँ इमान्दारीपना हो। यो इमान्दारीपनभित्र धर्म भन्दाखेरि पनि धार्मिकता निहित छ, जुन धार्मिकता हामीसँग जिउँदछ, हामीसँग बाँच्दछ। हाम्रो बातचित, हाम्रो उठबस, हाम्रो रहन सहन हरेक क्षेत्रमा हामीसँग आबद्ध छ।
यो एक प्रकारले हुन्छ मत्ती रचित सुसमाचारमा तेस्रो कुरो मत्ती रचित सुसमाचारले लेख्नुहुन्छ, उहाँले संसारका आफ्ना मानिसहरूको पाप क्षमा गर्नुहुनेछ। यहाँ एउटा इन्भिजिबल संसारको चिकित्सा विज्ञान, औषधि विज्ञान, कुनै पनि चिजले नदेखिने इन्भिजिबल कुराको यहाँनिर व्याख्या गरेको छ। पाप देख्न सक्नुहुन्न। दुनियाँमा आविष्कार गरेका कुनै पनि मोडर्न टेक्नोलोजीले पाप देख्न सक्दैन, तर ईश्वरले यो पाप क्षमा गर्नुहुन्छ। र चौथो कुरो चाहिँ लुका रचित 2 अध्यायको 10 पदले भन्छ, यो सुसमाचार सबै जातिका मानिसको लागि हुनेछ। कुनै व्यक्ति विशेषको लागि, भूगोल विशेषमा रहेका, कुनै महादेशमा रहेका व्यक्तिको लागि होइन। यो चाहिँ you should be for all kinds of people, हामी सबैको निम्ति। तर राज्यको आफ्नो धर्म हुँदैन। राज्यको धर्म चाहिँ देशमा रहेका प्रत्येक धर्मावलम्बी जात भेष विषयका मानिसहरूको धर्मलाई रक्षा गर्नुहुन्छ। तर आदिकालदेखि नै म क्रिस्चियन भएको अब 51 वर्ष भयो। 51 वर्षको अवधिमा जुन बेलामा म क्रिस्चियन भएँ, मैले आस्था परिवर्तन गरेँ भनौँ न, त्यो बेलामा पञ्चायतकालका शासन थियो, धेरै दुःख तकलिफ धेरै कुराहरू भए। तर यी सबै कुराको माझमा हामीले थाहा पाउनु पर्ने कुरो चाहिँ के छ भने चाहिँ अहिलेको अवस्थामा दुई तिनवटा कुराहरू समराइज गर्न चाहेँ, त्यो म सिद्ध्याउन चाहन्छु। अनि अहिले पत्रकार महासङ्घ ललितपुर जिल्लाको अध्यक्षज्यू यहीँ हुनुहुँदो रहेछ। हामीलाई धेरै खुसी लाग्यो अध्यक्षज्यूको उपस्थिति हाम्रो बिचमा हामीले पाउँदा। र आगामी दिनहरूमा तपाईँबाट राज्यको चौथो अङ्कबाट समुदायले, इसाई समुदायले पाउनुपर्ने सहयोग, सद्भाव हामीले पाउन सकौँ भन्ने हाम्रो आग्रह छ। तपाईँहरूले समान दृष्टिकोणले हामीलाई हेर्नुहुनेछ, हामीलाई हाम्रो विषयमा कलम चलाउनु हुनेछ, हामीभित्र निहित रहेका अधिकार हकको विषयमा तपाईँहरू भोइस बन्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अर्को विशिष्ट कुरो यहाँ मैले उल्लेख गर्न चाहेँ, क्रिश्चियन समुदाय पनि अब अहिले सजग हुनुपर्छ। यो चाहिँ म लगायत सबैले भन्दैछु म, हामीभित्र पनि केही पत्रकारिता गर्ने भाइहरूको बिगबिगी भएको छ। यहाँ जे पाए त्यो लेख्ने, फेसबुक लेख्ने, अहिले धेरै कुरामा बदनाम गर्ने, अरूको चरित्र हत्या गर्ने, धम्काउने, धाक दिने सब कुरा भइरहेछ। यो क्षेत्रमा पत्रकार महासङ्घले विशेष ध्यान आकर्षण गर्न चाहन्छु म। त्यस्ता मान्छेहरूलाई हामीले गर्ने कुराको त्यो बेला हामीले गरेका छौँ। हामी ती व्यक्तिहरूलाई सँग गएर, ती भाइहरूसँग, ती दिदीहरूसँग, ती दाजुहरूसँग गएर झगडा गर्ने, प्रतिवाद गर्ने हामीसँग फुर्सद छैन र हामी गएको पनि छैनौँ अहिलेसम्म। र म विश्वास गर्छु philosophically 0 into 0 equals what you get, 0। जिरोले जिरोलाई गुणा गरेर जिरै पाउनुहुन्छ तपाईँ। सो एउटा मूर्खसँग झगडा गर्दा तपाईँले मूर्खै पाउनुहुन्छ होइन। जसले जति जान्दछ त्यही लेखेको छ। अहिले आस्थाको बदनाम भएको छ। यो बदनाम गर्ने क्रममा क्रिस्चियनहरूले नै क्रिस्चियनहरूकै बदनाम गरिराखेको छ। यो गन्ध हटाउनको निम्ति, यो फोहोर हटाउनको निम्ति म पत्रकार महासङ्घका साथीहरूलाई, अध्यक्षज्यू ललितपुर जिल्लाको हुनुहुन्छ र तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, सत्य तथ्य कुराहरू भाइहरूलाई तपाईँहरूले सम्झाउने बुझाउने, ल है क्वालिटी गुणात्मक पत्रकारिता गर्नुहोस् तपाईँहरूले। अनि पत्रकारिताभित्र धर्म हुन्छ। त्यसैले गर्दा यसपालिको क्रिसमसको सन्देश मेरो निम्ति यो नै छ। अनि हामीहरू उल्टापाल्टा नगरौँ। उल्टोपाल्टा 250 वर्ष क्रिस्चियनहरूलाई राज संस्था हुँदाखेरि, शाही शासन हुँदाखेरि हामी दुःख भोगेकै हौँ। 30 वर्ष पञ्चायतकाल पनि दुःख भोगेकै हौँ। जङ्गबहादुरको यो उल्टो पत्रिका पढ्दा अनि क्रिस्चियनिटी चाहिँ यो विदेशी धर्म हो, यो आस्था परिवर्तन गरेर पैसा कमाउने धर्म हो, डलर कमाउने धर्म हो, पाउन्ड कमाउने धर्म हो, वाह वाह वाह, यी ट्याग्सहरू हामीलाई लगाएको छ। तर हाम्रो विषयमा सही तथ्याङ्क, सही तथ्य सत्य कुराहरू लेख्ने माध्यम पत्रकार चौथो राज्यको चौथो अङ्क भएर पनि अहिलेसम्म हामीले विरलै देख्ने मौका पाएका छौँ। हाम्रो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालको उदय भएको छ। हामी धेरै खुसी छौँ। यहाँ हाम्रो बिचमा मैले नाम लिएँ भने कतिको नाम छुट्न सक्छ। टिममा रहनुभएका मेरो सम्पूर्ण प्रिय भाइहरूलाई यो विषयमा तपाईँ सर्पभन्दा चलाख र ढुकुरभन्दा सोझो भएर तपाईँले कलम चलाउनुपर्छ। प्रभुको डर, प्रभुको भय र मा रहेर तपाईँहरूले समुदायको विकासको निम्ति र सबैको निम्ति ध्यान दिएर कलम चलाउनु होला।
यसपालिको हार्दिक शुभकामना, शुभेच्छा यही नै छ। तर पुनः एकचोटि दोहोऱ्याउन चाहे, चिया ल्याउने मान्छेले भनेको कुराहरू चिज त उल्टै हो जङ्गबहादुरको, तर उसले भन्यो मान्न चाहेन। अनि क्रिस्चियनिटीभित्र पनि त्यही कुरा हो। हामीसँग सत्य कुरा छ, सत्य कुरालाई यसले अलिकति बाङ्गो प्रकारले लेख्ने, बाङ्गो प्रकारले प्रस्तुत गर्ने। 35 सालमा वरिष्ठ वकिल हुनुहुन्छ, म वकिल थिइनँ, तर रूपचन्द्र विष्टको थाहा दर्शनबाट प्रभावित भएको मान्छे चाहिँ थिएँ म। र मैले उहाँलाई भने, यज्ञबहादुर कार्की हुनुहुन्थ्यो, उहाँले मलाई मेरो नागरिकतामा सही गरिदिनु भएन। उहाँले भन्नुभयो, तपाईँको जिजु बराहज्यू संसार सिंह बुद्धिस्ट, तपाईँको बुवा हजुरबाबु कृष्णबहादुर बुद्धिस्ट, तपाईँको बुवा नरबहादुर बुद्धिस्ट, तपाईँ कसरी क्रिस्चियन हुनुहुन्छ? यो विदेशी धर्म मान्छेलाई नागरिकता दिँदैन। मैले भने तपाईँले यहाँ सही गर्नुपर्छ, तपाईँले मेरो वैयक्तिक अधिकारको हनन पाउँ गर्न सक्नुहुन्न। मैले त्यति भनेपछि 7 दिन कुराउनु भयो आस्थाको कारणले गर्दा। अनि यो कुराहरू अहिले पनि विद्यमान छ, चाहेर होस् नचाहेर होस्, प्रत्यक्ष अप्रत्यक्ष परोक्ष अपरोक्ष रूपमा छ यी कुराहरू समाजमा। योलाई हामीहरू जिन्दाबाद मुर्दाबादको नारा लगाएर होइन, स्नेहपूर्वक हाम्रो प्रेमको प्रदर्शनद्वारा हामीले यी कुराहरूलाई समाजमा रूपान्तरण गर्नुपर्छ। र पुनः एकचोटि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु विशेष मौकाको लागि। म यहाँबाट बिदा हुन चाहेँ। प्रभुले तपाईँहरूलाई आउँदो 2025 साल नयाँ वर्षको शुभकामना दिँदै म यहाँबाट बिदा भएँ। जय मसीह।